सम्माननीय सभामुख महोदय, नेपाल सरकारको नीतिको बारेमा गरिमामय संसदमा बहस पैरवी प्रारम्भ भएको छ। नीति एउटा वादको रूपमा आएको छ र यहाँ विभिन्न मान्य सांसदहरू नीतिप्रति आफ्नो प्रतिवाद प्रस्तुत गरिरहनु भएको छ र मलाई लाग्छ यो वाद प्रतिवादको बीचबाट 28 गते एउटा संवाद सिर्जना हुनेछ र त्यसउपर म पनि आफ्ना केही राय, केही धारणाहरू व्यक्त गर्न गइराखेको छु। यो नीति भन्नाले सरकारको नीतिका बारेमा हामीले कुरा गरिरहँदा नीति सार हुन्छ र कार्यक्रम चाहिँ लार्ज हुन्छ। विगतको अनुभव होला, हामी नीतिमै लार्ज खोज्न थाल्यौँ, नीतिमै कार्यक्रम खोज्न थाल्यौँ। त्यस्तो होइन। हाम्रो भनाइ पनि छ, नीति निर्देश भन्छौँ हामी, नीति निर्देशन भन्छौँ। नीतिले निर्देश गर्छ, त्यो निर्देशका आधारमा कार्यक्रमले कार्ययोजना बनाउँछ, त्यो कार्ययोजनाले अनि बजेट माग गर्छ, बजेटले साधन दिन्छ, स्रोत दिन्छ, अनि हामी गन्तव्यमा पुग्न सक्छौँ। त्यसकारण अहिले त्यो रूपमा एउटा निर्देश गर्ने रूपमा वार्षिक सरकारको एउटा नीतिलाई एउटा निर्देश गर्ने रूपमा यो नीति आएको छ। अब यसलाई अझ म त अनुरोध गर्न चाहन्छु, अबको नीति कार्यक्रमहरू अथवा बजेटहरू आउँदाखेरि सरकारको वार्षिक नीति भन्दै पुग्छ र सरकारले बजेट प्रस्तुत गर्ने बेलामा सरकारको वार्षिक कार्यक्रम र बजेट भनेर त्यसो भने हुन्छ। अब त्यसो भनेर जानुपर्छ। र हामीलाई त यहाँ कस्तो भयो भनेदेखि प्रश्नहरू नि यहाँ उठ्यो। कालिदास एकचोटि जङ्गलमा गएका थिए, त्यहाँ चाहिँ चौरमा लेखेको ठुलो क देखे र उसले त्यही हो क भन्ने बुझे। पछाडि अध्ययन गर्दै जाँदा कागजमा क सानो क देखे अनि रुन लागेछन् कालिदास। किन रोको भन्दा त्यो जङ्गलको चौरमा ठुलो एउटा क थियो, अहिले त क खिएर एकदम सानो भएर मासिने स्थितिमा क पुगिसकेछ, त्यसकारण मलाई यो पीडा भएर म रोएको, चिन्ता लागेर रोएको भनेर उनले भनेछन्। त्यसकारण हामीलाई त्यस्तै त्यस्तै जस्तो लाग्यो, कालिदासले चौरमा देखेको क जस्तो यो नीति कार्यक्रममा हामीले नभेटाउँदाखेरि हामीलाई कस्तो कस्तो खिन्नता, कस्तो कस्तो चिन्ता जस्तो लागेको यहाँ महसुस भयो। र मैले खास गरिकन यो सरकारको नीति कार्यक्रममा मैले यसका मुख्य गरी चारवटा आयाम छ, त्यसरी यसलाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ। पहिलो कुरो त यहाँ नवीनता छ, नवीनतालाई आत्मसात गरेको छ, एउटा युगलाई आत्मसात गरेको छ। युग भन्नाले हामी आदिम युगको कुरा गर्छौँ। आदिम युगमा उत्पादक शक्ति प्रकृति थियो, मान्छे सहायक उत्पादक शक्ति थियो। प्रकृतिले जे दियो प्रकृतिले उत्पादन गर्थ्यो, मान्छे टिपेर खाने गर्थ्यो। दास युग आयो, मुख्य उत्पादक शक्ति श्रम भयो र सहायक शक्ति प्रकृति भयो। त्यस पछाडि समाज सामन्तवादतिर गयो, सामन्तवादमा मुख्य उत्पादक शक्ति भूमि भयो र मान्छेको श्रम सहायक भयो। जब पुँजीवाद आयो, पुँजीवादमा मुख्य उत्पादक शक्ति पुँजी भयो र मान्छेको श्रम सहायक भयो। अहिले युग कहाँ पुग्यो भने विज्ञान र प्रविधिको तर्फ गयो, अहिले पुगेको छ युग। विज्ञान र प्रविधिलाई आत्मसात नगरिकन अब अगाडि बढ्न सकिँदैन। अर्थात् अहिलेको युग भनेको, अहिलेको युगको उत्पादक शक्ति भनेको विज्ञान र प्रविधि हो। जसले यसलाई आत्मसात गर्छ त्यो अगाडि बढ्छ। र यो बजेटले, यो नीतिले अहिलेको विज्ञान र प्रविधिको जुन युगमा हामी अगाडि बढिराखेका छौँ त्यसलाई यसले आत्मसात गरेको छ। अब त हामीलाई जमिनको सार्वभौम सत्ताले मात्रै पुग्दैन, अब त आकाशको स्पेसको पनि सार्वभौम सत्ताको आवश्यकता पर्ने भयो। त्यहाँ पनि हाम्रो सम्प्रभुता चाहिने भयो, धरतीको मात्रै होइन। त्यसकारण यी कुराहरूलाई यसो हेर्दा लाग्छ यो यति बड्के बड्के ठुला कुरा किन उठाएको भनेर त्यस्तो महसुस हुन सक्छ, तर बाध्यता हो। अब हामी टेक्नोलोजीतिर, विज्ञानतिर अगाडि नबढिकन केही हुँदैन। उदाहरणकै निम्ति उत्तर कोरियासँग विज्ञान र टेक्नोलोजी छ, पैसा त अरू मुलुकहरू पनि होला नि, इराकमा होला, के अरे कुवेतमा होला, अरू अरू मुलुकमा होला, पुँजी पर्याप्त होला, पैसा पर्याप्त छ। तर उत्तर कोरिया विज्ञान र प्रविधिलाई प्रयोग गरेर उसले जुन मिसाइल बनाउन सक्यो, अमेरिकाको राष्ट्रपति पनि त्यहाँ जानु पर्छ, हात अगाडि बढाउनु पर्छ, तिमीसँग वार्ता गर्छु भनेर। त्यो टेक्नोलोजीले हो, त्यो साइन्सले हो, त्यसलाई यो नीति कार्यक्रमले आत्मसात गरेको छ। अर्को कुरा सँगसँगै यसले एउटा एकताको सन्देश दिएको छ। यहाँ सबै करिब करिब सबै अटाउने एउटा स्थिति यसमा छ। हामी एकताको कुरा गरिरहँदाखेरि यो कस्तो कस्तो महसुस हुन्छ यो लोकतन्त्रभित्र। व्यवस्था परिवर्तन गर्दा हामी एकदम मिल्छौँ, सबैजना मिल्छौँ, केही केही यहाँ बाहेक सबैजना मिल्छौँ व्यवस्था परिवर्तन गर्न। तर व्यवस्था परिवर्तन गर्छौँ अनि अवस्था परिवर्तन गर्ने कुरामा खण्डित हुन्छौँ। जब त्यो बेलामा हामी तितर बितर हुन्छौँ। लोकतन्त्रमा प्रतिस्पर्धा त स्वाभाविक हो, तर प्रतिस्पर्धा कस्तो प्रतिस्पर्धा? त्यो प्रतिस्पर्धा सभ्यताकारी प्रतिस्पर्धा कि षड्यन्त्रकारी प्रतिस्पर्धा? र हामीले ज्यादा षड्यन्त्रकारी प्रतिस्पर्धालाई हामीले चाहँदा नचाहँदै पनि त्यसलाई आत्मसात गरेका छौँ। त्यसले गर्दा व्यवस्था परिवर्तन गर्ने कुरामा एक, अवस्था परिवर्तन गर्ने कुरामा अनि अनेक, अनि विखण्डन। त्यसले गर्दाखेरि स्वाभाविक रूपले जनतामा वितृष्णा बढ्छ। वितृष्णा बढ्ने अर्को कुरा पनि छ, कारण पनि छ सभामुख महोदय। हाम्रो मुलुक 10 वर्ष युद्धमा गएकै हो। युद्धमा मान्छे लाग्दाखेरि उत्साहित हुन्छ, युद्ध पछाडि मान्छे निराश हुन्छ, युद्ध पछाडि मान्छे निराश हुन्छ। त्यो कसरी हुँदो रहेछ भने युद्धमा लाग्दाखेरि नेतृत्वलाई क्रान्तिकारी देख्छ, युद्ध पछाडि केही न केही नेतृत्व प्रतिगमनतिर लसिन्छ, प्रतिगमनतिर टिल्ट हुन्छ। त्यो अवस्था भइसकेपछि निराशा पैदा हुन्छ, निराशा सिर्जना हुन्छ। ठिक अहिले त्यही भएको छ। अनि त्यो निराशा आक्रोशमा व्यक्त हुन्छ, आक्रोशले अराजकता पैदा गर्छ। अहिले हाम्रो मुलुकमा अराजकता छ। अब यो अराजकतामा स्वाभाविक रूपले विभिन्न शक्तिहरू जन्मिन सक्छन्। यहाँ हामी यो लोकप्रियतावाद जन्मिन सक्छ, प्रतिगमनले पनि यसो मौका आयो कि भन्न सक्छ। अहिले त्यतैबाट हामी गुज्रेका छौँ। त्यसकारण यसले अपिल गरेको कुरा के हो भनेदेखि यस नीतिलाई कार्यान्वयन गर्दाखेरि राष्ट्रिय सहमति कायम गरिनेछ, सहकार्य कायम गरिनेछ र सामूहिक प्रतिबद्धताको नीतिलाई आत्मसात गरिनेछ भनेर भनेको छ यो कार्यक्रमले। त्यसकारण यसले एकताको सन्देश दिएको छ। एकता अहिलेको अपरिहार्य आवश्यकता हो भन्ने कुरा यसले आत्मसात गरेको छ। अर्को कुरा यसले उपलब्धिको रक्षाको निम्ति दृढता व्यक्त गरेको छ। यसको महत्त्वपूर्ण आयाम भनेको त्यो उपलब्धि भन्नाले यो चान्चुने उपलब्धि होइन, लोकतान्त्रिक गणतन्त्रात्मक यो व्यवस्था यो ठुलो उपलब्धि हो। यो निकै ठुलो परिश्रम गरेर, निकै ठुलो मेहनत गरेर प्राप्त भएको यो उपलब्धि हो। अहिले यसका विरुद्ध कतै कतै धावा बोल्ने त्यस्ता दुचेष्टाहरू पनि भएका छन् र यसप्रति, यो उपलब्धिप्रति, यसलाई हिफाजत गर्ने कुराप्रति, यसलाई संरक्षण गर्ने प्रति नीति कार्यक्रम दृढ भएर उभिएको छ। यसले सबैलाई समेटेर जाने कुरा चाहिँ यसले गरेको छ। त्यसकारण अहिले यो नीति कार्यक्रमले उपलब्धिलाई रक्षा गर्ने कुरा, उपलब्धिका निम्ति सम्पूर्ण शक्तिहरूलाई एकजुट गर्ने कुरा, अपिल गर्ने कुरा यसले बोलेको छ। त्यसकारण यो अत्यन्तै महत्त्वको यो नीति र कार्यक्रमको रूपमा यदि उपलब्धिलाई हामीले रक्षा गर्न सकेनौँ भने हुन्छ के भने पोल्टाको भुइँको टिप्न खोज्दा पोल्टाको गुम्न सक्छ। एकछिन हाम्रो बिचमा पार्टीभित्रै त रस्साकसी हुन्छ भने दल दलका बिचमा रस्साकसी हुनु कुनै ठुलो कुरा होइन। हामी सत्ताभित्र सँगै छौँ, केही केही सत्ताधारी पार्टीका बिचमा नि मेलमिलाप केही केही कुराहरू तलमाथि हुन सक्छ, तर मुख्य कुरा के हो भने हामी मिल्ने मुख्य आधार के हो, जहाँ जसमा त्यो मुख्य त्यो आधारमा हामी उभिन सक्छौँ, नउभि हुँदैन पनि उभिन सक्छौँ। त्यस्ता कुराहरूलाई यसले अपिल गरेको छ, त्यस्ता कुराहरूलाई यसले आत्मसात गरेको छ। अर्को कुरा भनेको यसले यसको महत्त्वपूर्ण विषय भनेको विकास र गतिशीलता हो र यसले गतिशीलतालाई आत्मसात गरेको छ। संविधान देशको सम्पूर्ण शक्तिको एउटा सन्तुलित एउटा दस्तावेज हो। त्यसले एउटा सम्पूर्ण शक्तिहरूलाई, देशका सम्पूर्ण जनतादेखि सम्पूर्ण शक्तिहरूलाई त्यसले एउटा सन्तुलनमा राख्छ संविधानले। र अहिले यसले प्राथमिकता दिएको छ, नीति र कार्यक्रमले प्राथमिकता दिएको कुरा के हो भने संविधान संशोधन गरेर जानुपर्छ र यसलाई कार्यान्वयन गर्दाखेरि एउटा राष्ट्रिय सहमति कायम गरेर जानुपर्छ भन्ने कुरा यसले उद्घोष गरेको छ। यो नीति नराम्रो हो र अहिले संविधानमै लेखिएको छ 10 वर्ष पछाडि संविधान संशोधन गर्नुपर्छ भनेर। त्यो कुरालाई यस नीति कार्यक्रमले एकदम प्रायोरिटी दिएर आउनु यो नीति कार्यक्रम त्यसै पनि यसलाई सबैले एउटा स्वीकार्नुपर्ने, कसैले यसलाई दुत्कार्नुपर्ने अवस्था र स्थिति छैन। म त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि म के अनुरोध गर्न चाहन्छु भने उहाँहरू राष्ट्रवाद भन्नुहुन्छ, हुन त उहाँले जसलाई प्रतीक बनाउनु भएको छ राष्ट्रवादको, कालापानी लिपुलेख र लिम्पिया धुरा हाम्रो नक्सामा समावेश गर्दाखेरि सिङ्गो राष्ट्र एक भएर उठ्यो। औँसी पूर्णिमा नि वक्तव्य निकाल्नुहुन्छ भूतपूर्व राजा, तर त्यो बेलामा उहाँको वक्तव्य कतै सुनिएन। जो त्यो गुमेको भाग उहाँकै बुबाजीको पालामा त्यो भागमा भारतको सेना बसेको थियो, त्यो हाम्रो हो भनेर हामीले दावा गर्दाखेरि, हाम्रो नक्सामा समावेश गर्दाखेरि औँसी पूर्णिमा वक्तव्य दिने राजा, भूतपूर्व राजा, उनको वक्तव्य कतैबाट आएन। भूगोल त राष्ट्र भन्ने त भूगोल पनि होला नि, त्यसकारण त्यो आएन, त्यो देखिएन। त्यसले गर्दा अरू कुरामा त उहाँहरू अटाउन सक्नुहुन्छ। मेरो अनुरोध छ उहाँहरूलाई, यदि 46 सालमा पञ्चायती व्यवस्था बिदा भयो, बहुदल आयो, त्यो बेलाका नेताहरूलाई म धन्यवाद दिन्छु, परिवर्तनलाई आत्मसात गर्नुभयो, नामै पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टी राख्नुभयो, नामै त्यही राख्नुभयो र अहिले राप्रपा यो अहिले अस्तित्वमा छ, परिवर्तनलाई स्वीकार गरेर। र अहिले त म सुझाव दिन्छु, अहिले नाम उहाँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी गणतान्त्रिक राखेर हुन्छ, परिवर्तनलाई स्वीकार गर्नु परेन, परिवर्तनलाई आत्मसात गर्नु परेन। पञ्चायत पार्टी भनेर उहाँहरूले त्यो नाम राखे भए के हुन्थ्यो होला? अहिले राष्ट्रिय पञ्चायत पार्टी भने अब भन्नु भएन, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नुभयो। त्यो परिवर्तनलाई स्वीकार गरेको कुरा हो। त्यसै गरी स्वीकार्नुपर्छ उहाँहरूले, लेख्नुपर्छ। अब उहाँहरूले राष्ट्रिय लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र पार्टी भनेर भन्नुपर्छ। उहाँको त्यसमा भलो छ, त्यसमा हित छ। त्यसकारण किनभनेदेखि नयाँप्रति मान्छेको आकर्षण हुन्छ, पुरानोप्रति विकर्षण हुन्छ।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
सक्छु मान्यज्यू, मान्य सभा महोदय। त्यसकारणले मेरो अनुरोध के हो भने यो अहिले नीतिका आयामहरू हेर्दाखेरि यसले, मैले अघि पनि एउटा निवेदन गरेँ, यसले धरतीको, नेपालीहरूको धरतीको सार्वभौमताको मात्रै कुरा गरेको छैन, यसले स्पेसको पनि सार्वभौमताको यसले कुरा गरेको छ। यस्ता नयाँ कुराहरूलाई यसले आत्मसात गरेको छ। यो अहिलेको युगलाई यसले प्रतिनिधित्व गरेको छ। त्यसकारण यो सबैजना यसलाई सबैले स्वीकार गरेर जान सक्ने एउटा चाहिँ राष्ट्रको एउटा दस्तावेज बनेको छ र यसप्रति मेरो समर्थन जाहेर गर्दै र सबैले समर्थन जाहेर गर्नुहुनेछ भन्ने विश्वास राख्दै म बिदा हुन्छु। धन्यवाद।
माननीय।